यो पाँचवटा चिजले चाहिँ नि हामीलाई कहिले पनि अगाडि होइन जान रोकिरहेको हुन्छ होइन। यो पाँच चिजलाई चाहिँ नि एकदमै ख्याल गर्नुपर्ने हुन्छ। के के हुन् त यी पाँच चिज भन्दा, आलोचना। जसले राम्रो काम गर्छु भनेर हिँडिरहेका हुन्छन् नि होइन, उनीहरूको आलोचना भइरहेको हुन्छ कि होइन। तर यो आलोचनामै फसिराख्यौँ भनेपछि हामीलाई चाहिँ नि बडा गाह्रो हुन जान्छ होइन। तर यो आलोचनाबाट बचियो भनेपछि चाहिँ ठिक हुन्छ। यी आलोचनाबाट चाहिँ बचिरहने होइन। कुनै पनि चिजको कम्प्लेन चाहिँ गर्न हुँदैन कि, किन त भन्दा जति हामी धेरै कम्प्लेन गर्न थाल्छौँ नि होइन, त्यति धेरै नै होइन समस्या उत्पन्न हुँदै जान्छ। त्यसैले जबसम्म हामी यो कम्प्लेन गर्ने बानी हुन्छ नि, हामी अगाडि बढ्नको निम्ति एकदमै गाह्रो भइरहेको हुन्छ कि। त्यसैले हामी यो कम्प्लेन गर्ने बानीलाई चाहिँ हटाउनुपर्छ। त्यस्तै रुने बानी हुन्छ नि, कसैको केही समस्या पर्यो कि रोइहाल्ने, लौ यस्तो मलाई किन यस्तो उस्तो भनेर जुन एउटा रुने प्रवृत्ति छ, यसले चाहिँ नि हामीलाई चाहिँ नि बडा कमजोर बनाइरहेको हुन्छ क्या। त्यसैले यो बानीलाई चाहिँ हटाउँदै जानुपर्ने हुन्छ। त्यस्तै अरूलाई श्राप होइन, श्राप दिने बानी हुन्छ नि, यसको त सबै नराम्रो भइदियोस्, यसको त सबै बिजोकै भइदियोस् भनेर कसैले त्यो श्राप दिने एउटा बानी हुन्छ, त्यसलाई चाहिँ हटाउनु पर्ने हुन्छ। भोलि त्यही श्राप आफूमा नि होइन फर्कन सक्छ। त्यसैले होइन यो बानीलाई पनि हटाउनु पर्ने हुन्छ, यदि छ भने। छैन भने त अब ठिकै छ। त्यस्तै गरी अरूसँग कम्पेयर गर्ने बानी होइन, अरूसँग दाँच्ने बानी होइन, यो अरूसँग दाँच्ने बानी पनि हटाउन पर्ने हुन्छ। किन त भन्दा कसैले होइन अरूसँग दाँचेर आफूलाई चाहिँ निराश भइरहेका हुन्छन्। कोही एउटा होइन सामान्यतया मोटरसाइकल लिएर गयो, कसैको राम्रो गाडी होइन देख्ने बित्तिकै आफूलाई उसँग दाज्यो भनेदेखि चाहिँ पक्कै पनि त्यहाँनिर आफू निराश होइन हुनुपर्ने हुन्छ कि। त्यसैले यो दाँच्ने बानी पनि हटाउँदै जानुपर्ने हुन्छ र आफूसँग जे छ होइन त्यसैमा रमाउने एउटा बानी गर्नुपर्छ। त्यसैले यी पाँच चिजहरूले गर्दा चाहिँ हामीलाई होइन अगाडि बढ्न रोकिरहेको हुन्छ।